त्यतिखेर पोखरामा चाहिँ बडा महारानी बाहेक राजपरिवारका अन्य सदस्यहरू पनि सँगै गएको भिडियोहरू देखेँ।
पोखरा भ्रमणपछि काठमाडौँमा चाहिँ एक किसिमको लाखौं जनता उत्रिने र त्यसलाई चाहिँ एउटा निर्णायक बन्ने भनेर जुन किसिमको चर्चा पनि चलिरहेको छ।
राजा कहिले पूर्व हुँदैनन् भन्ने मान्यता बोक्दै आएको मान्छे भएको हुनाले राजा अब सक्रिय अभिव्यक्ति छ। मैले चमत्कार देख्ने कुरोको तयारी भइरहेको छ। ललितपुरसम्म त उत्रेकै हो नि होइन, भक्तपुर पनि उत्रेकै देखिया हो। राजालाई पाशुपत क्षेत्रमा देख्न पाइयोस्, पाशुपत क्षेत्रैबाट राजालाई एकताको सन्देश आओस् भन्ने कामना हो भनेर
सम्झौता भइसक्यो भनिन्छ नि दिल्लीमा।
होइन, दिल्लीको सम्झौता देखियो त, दिल्लीमा के के पो भयो होइन। नायक नायक भएर आउनुपर्छ, यो कुरामा जोड दिनुपर्छ। कसैले बनाएर बन्दैन, बनाउनको लागि आफै तम्सिनुपर्छ। सांसदले विषय उठाएर प्रधानमन्त्रीलाई संसदमा उभ्याएर घन्टौँ घन्टासम्म उभ्याएको भारतीय लोकसभाको इतिहास छ क्या। हाम्रो सांसदको आँट छ, हाम्रो सांसदले त्यसो गर्नुहुन्छ। पाँचजना कुन चाहिँ कोठामा बसेर लुतुको निर्णय गर्छन्, भोलिपल्ट मानिदिनुपर्छ, किनभने यहाँ हामीसँग दास प्रथाको
नेपालमा जुन किसिमले धर्मान्तरण तीव्र रूपमा बढ्दै गइरहेको छ नि, यसबाट भारत सशङ्कित छ।
निश्चय नै।
त्यसकारण पनि नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छ भारत। पछिल्लो समयको यो दबाब प्रभाव त्यसकै उपज हो भनेर बुझ्न सकिन्छ।
निश्चय नै, किनभने तपाईँ एउटा कुरा के हुन्छ भने छिमेकी राम्रो भएन भने छिमेकमा सल्किएको आगो आफ्नो घरमा पनि फल्कन्छ। वस्त्र लगाउँदैमा अपराध लुक्दैन, वस्त्र लगाउँदैमा सबै सत्यलाई छेक्न सकिँदैन, वस्त्र लगाउँदैमा अपराध गर्छु भनेर हुँकार गर्न पाइने जुन किसिमको सोच बन्दैछ त्यसको अन्त्य हुन्छ।
विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
अहिले एकातर्फ हिन्दू धार्मिक गतिविधिहरू बढ्नु, अर्कोतर्फ चाहिँ राजावादीहरू पनि सक्रिय हुनु, स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो समय सक्रियताले पनि एक किसिमको तरङ्ग ल्याइरहेको अवस्था छ नि। यो सक्रियतालाई कसरी बुझ्ने? पछिल्लो समय पोखरा भ्रमण किन नहोस्, यसभन्दा अगाडिको भारत भ्रमण, अब राजसंस्था नै पुनर्स्थापना गर्ने, यो व्यवस्थै उल्टाउने भनेर लाग्ने शक्तिहरू जसरी सक्रिय भइरहेका छन्, एक किसिमले सलबलाइरहेको यो पछिल्लो अवस्थामा चाहिँ नेपालका राजनीतिक दलहरू बीचको खिचातानी, संसदमा देखिएको आरोप प्रत्यारोपको श्रृङ्खलाले के सङ्केत गर्छ, कसरी बुझ्नु भएको छ यहाँले? यो पछिल्लो घटनाक्रमहरूलाई कसरी हेर्नु भएको छ?
एकदमै गहन प्रश्न उठाउनु भएको छ, प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिला अहिलेको वर्तमान परिवेशमा यतिखेर हिन्दूहरूको आन्दोलन अब हुन त यस्तो छ, हेर्नुहोस् अब कस्तो छ भन्दा नेपालको आन्दोलनको तपाईँले इतिहास खोज्दै जानुभयो भने जब जब चिसो सकिएर अलिअलि न्यानोपन सुरु हुन्छ, आन्दोलनले एउटा रौनक लिन्छ, फागुन नजिक पनि छ, त्यसैले पनि आन्दोलनको स्वरूप हो कि भन्ने हामीलाई भान परेको हो। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यतिखेर तपाईँले भन्नुभयो राजाबाट भारतको गोरखपुरमा गोरखनाथमा गएर खिचडी चढाउँदा राजा सवारी उक्सेको थियो। राजा त्यहाँबाट चाहिँ त्यही उत्तर प्रदेश, भारतको उत्तर प्रदेश अन्तर्गतकै इलाहाबादमा रहेको प्रयागमा राजाको सवारी हुन्छ भनेर जुन आकलन थियो, राजा एकाएक रूपमा त्यहाँबाट फिर्ती भएको घटनाले पनि यसको के भयो त त्यहाँ। र अब एउटा कुरा मैले अर्को कुरा नबुझेको वा महत्त्वपूर्ण कुरा के छ भन्दा जसरी गोरखपुरमा गोरखनाथका पीठाधीश्वर जो भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ जो महाराज हुनुहुन्छ, उहाँ चाहिँ लखनऊबाट उहाँ गोरखपुर नआएको घटनाले पनि एक किसिमको तरङ्गित अवस्था चाहिँ हो है। त्यही अवस्थाको लागि म राजामा महसुस भयो होला अथवा राजाका नजिकका घोरिएकाहरूले, मैले पहिले पहिले पनि भन्दै आएको थिएँ, राजा राजा बन्न खोज्नको लागि चाहिँ ती राजालाई घेरिएका जो सचिवहरू, तिनका सल्लाहकारहरू, तिनका गलत चिजहरूको सल्लाहको उपज हो जस्तो मलाई भान लाग्छ। मलाई विश्वास त्यही आधारमा हो, किनकि त्यहाँ उत्तर प्रदेशमा चलिरहेको नभएर संसारको सबभन्दा ठुलो हिन्दूहरूको एउटा महाकुम्भ चलिरहेको छ, जुन महाकुम्भमा भुटानका राजा त्यहाँ पुगे। जसरी राजाको उपस्थिति भुटानको राजाले क्याच जुन किसिमको क्याच गर्ने काम भयो, त्यसले पनि के कुरा देखाउँछ भन्दा हाम्रो राजा कतै हाम्रो राजालाई फेरि पनि तिनै जस्ता मान्छेले जसले छाया पार्ने, जसले घेराबन्दी गर्ने, तिनै उपज हो जस्तो मलाई लाग्छ। त्यसैले
पोखराको भ्रमण देख्नुभयो होइन, त्यहाँ एक किसिमको भव्य स्वागत पनि देखियो। अब नेताहरू राजनीतिक भ्रमणमा अथवा जिल्ला जिल्लामा पुग्दा कहीँ कतै विरोधका आवाजहरू सुनिन्थे, नाराबाजी लाग्थे, कालो झन्डा पनि देखिन्थे। पूर्व राजाको सहभागितामा त्यस्ता किसिमका घटना पनि देखिएका छैनन् र पोखरा भ्रमणपछि काठमाडौँमा चाहिँ एक किसिमको लाखौँ जनता उत्रिने र त्यसलाई चाहिँ एउटा निर्णायक बन्ने भनेर जुन किसिमको चर्चा पनि चलिरहेको छ, यो पछिल्लो समय जुन किसिमले यो सक्रियता बढ्नु, भारत भ्रमणका कुराहरू जोडिनु र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, विश्व राजनीति, डोनाल्ड ट्रम्पको उदयसँगै विश्व राजनीति नै एक किसिमले चाहिँ अगाडि अब नयाँ ढङ्गबाट अगाडि बढ्छ भनेर विश्लेषण भइरहँदाखेरि त्यसको प्रभाव नेपालमा पर्न आँटेको हो अथवा कसरी बुझ्ने?
होइन, अब तपाईँले प्रश्न के गर्नुभयो भने सबभन्दा पहिला चाहिँ राजाको यतिखेर पश्चिमाञ्चलको पोखरा राजा जुन परिवारका रानी बाहेकका अरू परिवारका सदस्यहरू होइन, एकदमै
यसभन्दा अगाडि उहाँ नेपालगञ्ज जानुभयो, जुम्ला पुग्नुभयो, अब देशभरि घुमेर चाहिँ अन्तिम धक्का चाहिँ काठमाडौँबाट दिने भन्ने एक किसिमको चर्चा राजावादीहरूले चलाइरहेको अवस्था छ नि।
होइन, 72 सालमा गएको भूकम्प वैशाख 10 कै भूकम्प आउँछ भने त मलाई थाहा छैन होइन। अब धक्का केलाई भन्ने होइन। अब जस्तो यतिखेर पोखरामा चाहिँ बडा महारानी बाहेक राजपरिवारका अन्य सदस्यहरू पनि सँगै गएको भिडियोहरू देखेँ, जसमा त्यहाँ जगमान गुरुङजीले एउटा स्वागत समारोह समिति निर्माण गर्नुभयो। त्यसको क्रममा चाहिँ अब यस्तो क्या मास कति आयो, कतिखेर कति भयो भन्दा पनि त्यसको सामरिक महत्त्वको विषय चाहिँ महत्त्वपूर्ण होला है। अब यतिखेरको अवस्थाले हेर्दा चाहिँ अब पोखराबाट अब काठमाडौँ आएर लाखौँ उतार्ने भन्दा ललितपुरसम्म त उत्रेकै हो नि होइन, भक्तपुर पनि उत्रेकै देखिया हो। त्यसैले गर्दा अब एउटा कुरा के छ भने मलाई फेरि अब राजावादी साथीहरूलाई चित्त दुख्ला होइन, चित्त नदुखाउनुहोस् होइन। चाहे त्यो मेचीमा देखिने अनुहार हुन्, ती महाकालीमा देखिने अनुहार, चाहे त्यो भैरवामा देखिने अनुहार हुन्, ती चाहे पोखरामा देखिनु, अधिकांश तिनै अनुहारहरू हुन् क्या। त्यसैले काठमाडौँ पनि यिनै अनुहार आउने हुन्। त्यसैले त्यस्तो आँधीबेरी नै आइहाल्छ कि, अथवा वैशाख 10 कै 72 भूकम्प आइपुहाल्छ कि, अथवा 29 भूकम्प गइपुहाल्छ कि भन्ने त्यस्तो तर्कले काम गर्दैन। हेर्नुहोस्, अर्को कुरा के छ भन्दा
पशुपतिकै एउटा कोटी होममा पनि राजाले उद्घाटन गर्ने चर्चा छ नि यतिखेर, अब हुन लागेको कोटी होममा
कोटी होम त छैन पशुपतिमा होइन। अहिलेसम्म हामीले होइन राजाबाट गरिबक्सने कार्यहरू भनेको राजा धार्मिक रूपमा धार्मिक सङ्घ संस्थाले राजालाई आमन्त्रण गर्ने यो संस्कार हो होइन।
यज्ञ।
किनकि हामीले के संस्कार सिकेर आएका छौँ भन्दा राजा चाहिँ हामीले पूर्व जस्तो राजालाई मैले स्वर्गवासी राजालाई मेरो बाबा आमाको मैले श्राद्ध तर्पण गर्दा पनि ती राजाका नाममा पनि श्राद्ध तर्पण गर्छु। त्यो संस्कारमा हुर्किएर आएको हुनाले पक्कै पनि हिन्दू राजा कहिले पूर्व हुँदैनन् भन्ने मान्यता बोक्दै आएको मान्छे भएको हुनाले म जस्ता धेरै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायतका धार्मिक सङ्घ संस्थाहरूले राजालाई पाशुपत क्षेत्रमा देख्न पाइयोस्, पाशुपत क्षेत्रैबाट राजालाई एकताको सन्देश आओस् भन्ने कामना हो। अब हेरौँ त्यहाँ पनि सल्लाहकारको घेरा के हुन्छ। यदि त्यो परिस्थिति आयो, नवमहारानीहरूको खेलमा पर्यो, नवमहाराजहरूका सूत्रहरूले परे भने निश्चय नै पहिरो जान्छ र पक्कै पनि जनता जनमुखी हुने किसिमको भन्दा नि आध्यात्मिक बनिरहेका छन्। आध्यात्मिक हिसाबले तपाईँले भने जस्तै यो यज्ञ आदि इत्यादि जुन किसिमको धार्मिक उत्सवहरू, धार्मिक महोत्सवहरू मठ मन्दिरमा राजा जाने क्रम छ। तर पाशुपत क्षेत्रमा दुर्भाग्य हेर्नुहोस्, राजाको सवारी विभिन्न धार्मिक उत्सवहरूमा राजाको आगमन भइरहेको छैन। जस्तो तपाईँ हरितालिका तिजमा राजपरिवारका सदस्य सरकारहरू सवारी हुने थियो, अब त्यसपछि शिवरात्रिमा राजाकै सवारी हुने चलन थियो। विगत केही समयदेखि त्यो अलिकति रोकावट आएको छ। यो क्रमलाई चाहिँ 2081 को यो महाशिवरात्रिबाट त्यो क्रम भङ्ग होस् र राजालाई निरन्तर रूपमा स्वागत गर्न पाइयोस् र चैतमा जुन पाशुपत क्षेत्रमा एउटा वैदिक सनातन विधि विधान र संस्कार संस्कृतिको आधारमा हुन लागेको एउटा बृहत्तर जुन यज्ञ छ, जसलाई धेरै राष्ट्र भारतबाट पनि अत्यन्त विशेषीकरण गुरु महाराजहरूको आगमन हुँदैछ, जसले तपाईँले चमत्कार देख्ने क्रमको तयारी भइरहेको छ। जो चमत्कारी क्रममा चाहिँ हामी सबैले पूजनीय भएका हिन्दू सम्राटलाई पनि हामीले पुज्न पाऊँ, हामी कामना गर्छौँ। अब अरू कुरा चाहिँ उहाँहरूकै चिजमा छोडिदिउँ, त्यो यहाँले भने जस्तै त्यही हुन्छ।
अब अलिकति धार्मिक गतिविधिको हामीले सुरुमा कुरा निकाल्यौँ नि। धार्मिक गतिविधिहरू अहिले शीर्ष मानिएका दलहरूबाट पनि अगाडि बढिरहेको छ। बेला बखतमा पशुपतिनाथको दर्शन किन नहोस्, प्रचण्डको महाकालेश्वर दर्शन किन नहोस्, अहिले पछिल्लो समय माओवादीले जुन किसिमले समाजवादको अवधारणा अगाडि ल्याएको छ त्यसमा योग र ध्यान अनिवार्य हुनुपर्ने भनेर जुन निर्णय नै गरिसकेको अवस्था छ होइन। यसरी एक किसिमको लचक भइरहनु पछिल्लो समय शीर्ष दलहरू धार्मिक कार्यमा पनि गतिविधिहरूमा पनि शीर्षस्थ नेताहरू सहभागी हुनुलाई चाहिँ कसरी बुझ्न सकिन्छ, कस्तो सङ्केत हो यो?
यहाँले भने जस्तै एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। हेर्नुहोस्, के भन्दाखेरि काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित नेपाली काङ्ग्रेसका युवा नेता होइन, अहिले पार्टीका महामन्त्री पनि हुनुहुन्छ क्यारे गगन थापाजी होइन, उहाँले निर्वाचन जितेर विजय उत्सव निक्लिरहेको बेला केही समय आराम गर्न भनेर घर घर जाने बेला उहाँ एकाएक रूपमा पोखराको सच्चाइ केन्द्रमा पुग्नुभएका व्यक्ति अहिले सुदूरपश्चिमका केही जिल्लाहरूमा गएर उहाँले पापलाई अलिकति भए पनि पखाल्ने प्रयास गर्नुभएको छ। उहाँकी जीवनसङ्गिनीलाई सँगै लिएर गएर त्यो प्रयास गर्नुभएको छ। त्यसैले गर्दा अब धर्ममा जागृत जस्तो त्यहाँले भने जस्तै अर्को कुरा त्यति मात्र गएर महाकालेश्वरबाट फर्केर भारतका तीर्थाटन गरेर आउँदा पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथ आउनुभयो, भेटी चढाउने प्रयास गर्नुभयो र उहाँले उहाँकी छोरी गङ्गासँग भेटी कति पैसा हाल्नुपर्छ भनेर सोधेको प्रत्यक्षदर्शी मै हुँ र भिडियो पनि क्याच छ, यहाँले हेर्न सक्नुहुन्छ। उहाँले पशुपतिनाथका मूल भट्ट रावल श्री गणेश भट्टलाई भित्र गएर कोटभित्र एउटा जल बोकेर आउनु भएको रहेछ क्या। हामीले के छ संस्कार भने कुनै पनि तीर्थाटनपछि आएर चाहिँ जल चढाएपछि पशुपतिनाथमा जल नचढाइकन गरेको तीर्थाटनको कुनै धार्मिक महत्त्व हुँदैन भने उहाँले त बोकेर आउनु भएको छ भने चाहिँ उहाँलाई चाहिँ के पर्यो होला भन्दा त्यसपछि अहिलेका सामान्य प्रधानमन्त्रीज्यूले पनि जुन जलहरीको निर्माणको लागि सुनको जुन 80 करोडको कुरा छ त्यो क्रममा पनि उहाँको योगदान छ। त्यसैले खाने भातै हो, जाने त्यही पशुपति छेउको आर्यघाटै हो भन्ने नेताहरूमा भान परेको छ। पक्कै उहाँहरूलाई त्यो अवस्था परेको छ। निदाएरै भए पनि र्याल काटेर भए पनि हामीले लुम्बिनीमा हाम्रा पूर्व प्रधानमन्त्रीलाई देखेकै हौँ होइन। यो जागृत चल्दैछ।
अथवा यो भारतबाट चाहिँ एक किसिमको दबाब हो कि यसलाई कसरी बुझ्ने? जस्तो प्रचण्ड भारत भ्रमणमा जाँदाखेरि त्यो किसिमको दर्शन हुन्छ, अहिले आएर पार्टीमा यस्तो किसिमको निर्णयहरू अगाडि बढाइन्छ होइन, अवधारणाहरू अगाडि ल्याइन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई त अहिले पछिल्लो समय भारतले निमन्त्रणै गरेको छैन, भारत भ्रमणको तयारी स्वरूप जाने कुरा त थियो, तर अहिलेसम्म आधिकारिक रूपमा त्यो आइ नसकेको अवस्था छ। यो बिचमा चाहिँ धार्मिक सहिष्णुतालाई चाहिँ खलल पुर्याउने भन्दै पछिल्लो समय हिन्दू धर्ममाथि स्ट्याटस लेख्नेहरूलाई पनि अहिले पछिल्लो समय चाहिँ धमाधम पक्राउ गरिरहेको अवस्था छ। यो पाथिभराकै विषय पनि जुन किसिमले यसभन्दा अगाडि जबरजस्ती गर्न खोजिँदै थियो त्यो त्यसबाट अलिकति पछाडि ब्याक हटेको जस्तो पनि देखिन्छ सरकार होइन। यो बिचमा एउटा रिपोर्ट सार्वजनिक भयो अमेरिकाबाट, नास्तिकता फैलाउनको लागि चाहिँ नेपालमा लगानी भएको युएसएड मार्फत भनेर त्यसको खुबै चर्चा पनि भयो। महजोडले त त्यसको स्पष्टीकरण त्यसो गरेको होइन भनेर स्पष्टीकरणै दिए। नेपालमा संसद चल्यो, नेपालका संसदहरू त्यो विषयमा आवाज उठाएको आजको दिनसम्म देखिएन। यसभन्दा अगाडि उठायो होला, यो विषय बाहिर आइसकेपछि देखेको छैन, तर भारतको संसदमा चाहिँ यसरी आवाज उठ्यो। एकपटक हेर्नुहोस् त।
जो एथिस्ट मूवमेंट है उसको यूएसएड ने पैसा दिया कि नहीं दिया? सामंथा पावर से आपकी मुलाकात हुई या नहीं हुई? हेल्पिंग हैंड इन फलाह इंसानियत और अल खिदमत, जिसने कि इस भारत में आतंकवादी और नक्सलवादी गतिविधि बढ़ाई, उसको यूएसएड ने पैसा दिया कि नहीं? कांग्रेस पार्टी के साथ उनके संबंध है।
यहाँले जुन विषय उठाउनुभयो युएसको जुन अहिले जुन किसिमको लगानी भइरहेको नेपालका राम्रा नाम चलेका सञ्चारकर्मीदेखि लिएर आएर महजोडीसम्मलाई गम्भीर र सङ्गीन आरोप लागेको छ। उहाँले त फिल्म बनाउन पैसा लिएको हुँ भनेर महजोडीले त स्पष्टीकरण पनि दिएका छन्। अब सञ्चारकर्मीका कुरा छन्, सांसदहरूका कुरा छन्, विभिन्न किसिमका कुराहरू छन्। अब एकपछि अर्को हेर्नुहोस्, यहाँनिर कुरा के छ भने एकजना नाम चलेकै आफूलाई स्वघोषित गुरु भन्ने गेरु अवस्था लाउनेले रबाट आरएसएसबाट राम्रै रकम कुम्लाएको घटना पनि 24 घन्टा यतै बाहिर सार्वजनिक हुन आएको छ। अब को हो कहाँ अमेरिकाबाट लिएर आएर पनि हाम्रै अस्मितामाथि आक्रमण गर्ने। अहिले तपाईँले भने जस्तै पाथिभराको समस्या के हो भन्दा पाथिभरा माता के लिम्बूको मात्र हो? पाथिभरा हामी सादा नेपालीको होइन, हामी सारा नेपाली, चाहे जुनसुकै जात वा वर्ण वा जुनसुकै क्षेत्रबाट वर्णको हिसाबले भएको भए त्यो पाथिभरा माता हामी सबैको साझा हुनुपर्ने होइन। आज लिम्बूका लिएर हामी हामी बिच विभाजन गराउने जुन किसिमको रणनीति खेल भइरहेको छ, यसको पछाडि पनि कता न कता कुनै किसिमको लगानी हुन्छ। अब भारतीय संसदमा यो विषय किन आयो भन्ने कुराले गर्दा मैले एकजना सुनेको थिएँ, सिक्किमतिरका एकजना विद्वान हुनुहुन्थ्यो डाक्टर अतुल ढकालजी, उहाँले भन्नुभएको थियो मसँग एक भेटमा, सागरजी, उहाँले उहाँसँग राम्रो विश्लेषणको एउटा कुराकानी हुने क्रममा उहाँले भन्नुभएको थियो भारतमा यतिखेर कुनै पनि आइएनजीओले रकम पठाउन पाइँदैन, त्यहाँ निषेध गरिएको छ, तर नेपालको बाटोबाट डलरवादीहरूले सिक्किममा लगानी गरिरहेको छ। त्यसैले पनि भारत सशङ्कित अवस्थामा छ। नेपालको हरेक चिजहरूको गतिविधिले उनीहरूमा पनि धार्मिक रूपमा हामीलाई आघात परिरहेको छ भन्ने किसिमको क्रम छ। अब हेर्नुहोस्,
जस्तो भाजपाका संसदले यसरी संसदमै आवाज उठाइरहँदाखेरि चाहिँ नेपालमा जुन धर्मान्तरण तीव्र रूपमा बढ्दै गइरहेको छ नि, यसबाट भारत सशङ्कित छ।
निश्चय नै,
त्यसकारण पनि नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छ भारत। पछिल्लो समयको यो दबाब प्रभाव त्यसकै उपज हो भनेर बुझ्न सकिन्छ।
निश्चय नै। किनभने तपाईँ एउटा कुरा के हुन्छ भने छिमेकी राम्रो भएन भने छिमेकमा सल्किएको आगो आफ्नो घरमा पनि फल्कन्छ कि त्यो आउन सक्छ, त्यसले सजग हुनुपर्छ। सजगता पक्कै पनि छिमेकीलाई पर्यो होला। अब अर्को कुरा तपाईँले हेर्नुहोस्, एकजना यो यता सोसल मिडियामा यताउता टाकन टुकन लेखेर इसाईको खुबै विरोध गर्ने एउटा पात्र होइन, त्यो पात्रले गएर पशुपतिनाथ भनेको चाहिँ तिमी नै हौ भनेर एउटा निमन्त्रणा दिएको कुरो बाहिर आएको छ क्या अहिले। हेर्नुहोस् है, कुरो यतिसम्मको गम्भीर, यतिसम्मको आघात परिरहेको छ। अब कसलाई भोलेनाथ भन्ने, कसलाई शङ्कर भन्ने? अब शङ्कर भनेको चाहिँ यो धरतीमा स्वस्थानी भर्खर चलिरहेछ, दुईटा शङ्कर भए कि होइन? त्यसैले गर्दा यस्ता गलत चिजहरू लिएर गलत कुराहरू जुन कुरा आइरहेको छ, तपाईँले भनेछ भारतीय संसदमा त कम्तीमा सांसदले विवेक प्रयोग गर्न पाउँछन् क्या, यहाँ त ती 4-5 जनाले विवेक प्रयोग हुने, ती बन्धक छन्, ती बन्धकले कहाँ बोल्छन्?
तर यो विषय गम्भीर हो, संसदहरूले यो विषयमा चाहिँ यसरी आवाज उठाएको पाइएन।
निश्चय नै होइन, उहाँहरू त सांसदले विषय उठाएर प्रधानमन्त्रीलाई संसदमा उभ्याएर घन्टौँ घन्टासम्म उभ्याएको भारतीय लोकसभाको इतिहास छ क्या। हाम्रो सांसदको आँट छ, हाम्रो सांसदले त्यसो गर्नुहुन्छ, 5 जना कुन चाहिँ कोठामा बसेर लुत्तुको निर्णय गर्छन्, भोलि उसलाई मानिदिनुपर्छ। किनभने यहाँ हामीसँग दास प्रथाको सुरु। तपाईँले अर्को कुरा उठाउनुभयो, जस्तो सरस्वती मातालाई कुनै एउटा यति नराम्रो घिनित शब्दले गाली गरेको थियो, त्यसलाई प्रहरीले नियन्त्रणमा लिएको हो होइन, त्यो लिनु पर्थ्यो, लियो, राम्रो चिजको सुरुवात हो। अब त्यसमा पनि त्यो चिज हुनु पर्यो। मलाई आज एउटा अचम्म लाग्छ, हेर्नुहोस् है, एकजना गेरुवा वस्त्रधारीले अहिले यो मुखमा ताला लाउने गरेर आउलाको सञ्चार जुन अहिले विधेयक छ, वाक स्वतन्त्रमाथिको बन्देश लगाउँदैछ, त्यो ठिक छ है भनेर एउटाले लेखेको रहेछ क्या, एकजना गुरु भन्नेले। गुरु भन्ने कि अथवा त्यसलाई के भन्ने हो होइन, अब एकाध दिनपछि छुट्याउँला त्यो किताब होइन। त्यसपछि ती पात्रले भनिरहँदा किन भनेको रहेछ भनेर यसो गहिरेर सोचेँ होइन मैले, किन रहेछ भने त उसको कर्तुत त सबै आउने हो बाहिर, ए त्यो चाहिँ ल्याइदियो भने त रोकिने रहेछ भन्ने पऱ्यो होला साथीलाई होइन। त्यसैले गर्दाखेरि अधर्मीहरूको वस्त्र लगाउँदैमा धर्म हुँदैन, वस्त्र लगाउँदैमा अपराध लुक्दैन, वस्त्र लगाउँदैमा सबै सत्यलाई छेक्न सकिँदैन, वस्त्र लगाउँदैमा अपराध गर्छु भनेर हुँकार गर्न पाइने जुन किसिमको सोच बन्दैछ त्यसको अन्त्य हुन्छ। र धर्ममाथिको जुन किसिमको व्यापार बनिरहेको छ, धर्मको आडमा राजाका गतिविधिहरूलाई देखाएर राजा अब सक्रिय होइबक्सिँदैछ। राजाले अब खै कुन कुन महिना कति आउने, एउटा कुन चाहिँ एउटा थियो क्यारे, एउटा बकुन फुसे होइन, त्यो गोलो गोलो यसो हेर्दा चाहिँ भानुभक्तको यसो टोपी लाउने होइन, एउटा ठिटो, जसले 81 सालमा राजा आएन भने म के के गरिदिन्छु भन्दै थियो क्यारे, अब के गर्दो रहेछ हेर्नु छ। माघ पनि लगभग हाम्रो हातबाट गइसकेको छ, अब हामीसँग रहने फागुन र चैत न हो, 60 दिनको कुरो होला, 60-62 दिनको कुरो। त्यस कारणले गर्दा यस्ता बकुनपुसीहरू गर्ने, यस्ता बकुनपुसी तर्क दिने, जुन गलत दिएर सनातन हिन्दू धर्मलाई कमजोर बनाउने जुन किसिमको रणनीति बन्दैछ, राजाले पनि यदि राजा राजाकै रूपमा रहेर राजा सक्रियताका साथ अगाडि आइबक्सिन्छ भने राजाले कम्तीमा म आउँछु भन्ने भान हुनु पर्यो, कसैको बुई बोकेर होइन, मैले गर्छु भन्ने भान हुनु पर्यो। राजा विश्वका हिन्दू सम्राट हो भनेर
तर सम्झौता भइसक्यो भनिन्छ नि दिल्लीमा,
होइन। दिल्लीको सम्झौता देखियो त, दिल्लीमा के के पो भयो होइन, अब दिल्लीमा सम्झौता भयो रे के रे भनेर पछाडिका तर्कले काम गर्ने किन गर्ने होइन।
होइन? पछिल्ला यी घटनाक्रमहरू हामीले सुरुदेखि अहिले यहाँ अन्तिमसम्म कुराकानी गर्दै ल्याउँदा जोड्यौँ नि, चाहे हिन्दू धर्मभित्रका कुराकानी किन नहोस्, भारतीय संसदहरू जसरी प्रस्तुत भइरहेका छन् अथवा चाहिँ नेपालमै नेताहरू चाहिँ एक किसिमले लचकता अप्नाइरहेको अवस्था, यो सबै घटना परिघटना हेर्दाखेरि चाहिँ कहीँ न कतै केही परिवर्तन अथवा त्यो सङ्घारमा त छैन मुलुक भनेर बुझ्न सकिँदैन।
किन अब यस्तो हुन्छ हेर्नुहोस् है, के हुन्छ भने एकछिन सञ्जीवजी, तपाईँले तपाईँकै मिडियामा तपाईँ आउनको लागि तपाईँले रणनीति आउनु पऱ्यो नि, म यो चिज गर्छु, मैले यसो गरेर अब म यो यसलाई चाहिँ म राष्ट्रिय टेलिभिजन लान्छु भन्ने कुरो त सञ्जीवजीले बनाउने चिज हो होइन। अब सञ्जीवजी म चाहिँ टेलिभिजन खोलिदिन्छु तपाईँको नाममा होइन, तपाईँ चाहिँ मालिक बनिदिनु भनेर अहिलेको युगमा बन्छन् भने अहिलेको युगमा त्यो समय हो। अब राजालाई श्रीपेज बनाएर कोही कता कता दिएर आउने पात्रहरू होइन, अब त्यही श्रीपेज लगाएर चाहिँ राजाले अब नारायणीको ढोकामा गएर म यहीँ हुँ भनेर भन्ने हो कि होइन। हुन त राजपरिवारका अन्य सदस्यहरू नारायणीको ढोकामा गएर बत्ती बालेर पनि आउनु, दीप प्रज्वलन पनि गर्नुभएको थियो क्यारे। अब त्यही गरेर चित्त बुझाउने हो भने त मलाई थाहा छैन। होइन भने जसले नेतृत्व गर्छ, कमान गर्छ, त्यो अगाडि आउनुपर्छ। बडा महाराज पृथ्वीनारायण शाहले त्यसै गरी तिमीले गर्देऊ न, विषय नखर्चीलाई भने जस्तो त गर्दैन, पैसा उठाइदिइहालिस्, घर घरबाट धुरीबाट धुरी कर उठाछस्, गर्दैन बाबु भनेर बस्या भए देश एकीकरण हुन्थ्यो। त्यसैले नायक नायक भएर आउनुपर्छ, यो कुरामा जोड दिनुपर्छ। कसैले बनाएर बन्दैन, बनाउनको लागि आफै तम्सिनुपर्छ। अब हुन त राजाको पनि स्वास्थ्यले अथवा उमेरको कारणले पनि गर्दै हुन्थ्यो भन्ने हुन्छ नि त, बाजे हुन लागेका उमेरहरू होइन, अब त्यो उमेरका मान्छेले गर्ने नै त्यही हो। तर पनि त्यसभन्दा पनि अगाडि म कमान्ड गर्छु, क्षेत्रीको छोराले क्षेत्रीय धर्म निभाउनुपर्छ सबभन्दा पहिला। त्यस कारणले क्षेत्रीय धर्म निभाउनेमा राजालाई चाहिँ यो पालि चाहिँ बिन्दवासिनी होइन ले शक्ति दिउन् कामना गर्छु। तालबाराईले पनि शक्ति दिउन्। पोखराका अन्य मैले देखेको थिएँ गोरखनाथका पुजारी पनि पुग्नु भएको छ होइन।
गोरखनाथमा त उहाँले खिचडी चढाएर आइसक्नु।
अब उहाँहरू जस्ताबाट पक्कै देशका प्रमुख मठ मन्दिरमा उहाँले खिचडी चढाउनु भएको छ होइन। हुन त उहाँले 144 वर्षपछि जुरेको प्रयाग त पुग्नु भएन, अझ पनि बाँकी छ समय होइन। हामी आग्रह गर्छौँ प्रयाग जानुहोस्, विश्वका हिन्दू सम्राट भनेर म त सम्राट गर्ने बेलाको आयोजक समितिको सदस्य पनि थिएँ। त्यस कारणले म आग्रह गर्छु विश्वका सबै हिन्दूहरूका साझा बन्ने राजा प्रयास होस्, किनभने त्यहाँ चारैजना शङ्कराचार्य हुनुहुन्छ, त्यहाँ कैयौँ मठाधीशहरू हुनुहुन्छ, कहीँ महामण्डलेश्वर हुनुहुन्छ, जगद्गुरुहरूको छ। त्यस कारणले त्यो सामीप्यता नछुटाउनुहोस् महाराज सरकारलाई। यो अब हुन त यस्तो छ, अब मैले कस्तो लाग्थ्यो भने दरबार हुँदा मात्र राजाले मिडियासँग अलिक टाढा थिए कि भनेको त होइन, अहिले पनि त्यही रहेछ, त्यो नभनिदिनुहोस्। किनकि राजाका परम भक्तहरू हामीसँग सिलवालजीकोदेखि धेरै तिता सत्यहरू छन्, त्यसलाई बदलिदिनु होला हाम्रो आग्रह छ। महाराज सरकारले समयमा बुद्धि पुर्याइबक्सेला। बुद्धि पुर्याउनको लागि भगवान् पशुपतिनाथ शिवरात्रिले पनि शक्ति जुन शिवरात्रिमा धेरै माताहरूको आगमन हुँदैछ। र फेरि पनि यहाँहरूलाई म निवेदन गर्छु, यहाँहरूले सबैले यो कुरा बुझ्नुपर्छ। शक्ति देखाउने नाममा 2-4 हजार मान्छे आउँदैमा गणतन्त्रको जग हल्लाउन गाह्रो छ क्या। हल्लाउने हो है, राम्रै हल्लाउँ, होइन नि भुइँचालो आएको सम्झ्यौँ बसौँ सुतौँ, बेला बेलामा हल्लाइरहन्छ। अहिले त हल्ला शान्ति र भुइँचालोले हामी हल्लिनु थाहै पाउँदैनौँ। त्यही हुनाले त्यो कामले केही काम गर्दैन जस्तो मलाई लाग्छ।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा विशेष गरी चैतको 17 गतेदेखि 25 गतेसम्म पाशुपत क्षेत्रमा एउटा ऐतिहासिक श्री रामकथा, जसलाई नेपाल संस्कृत विश्वविद्यालयका टपर चाहिँ आचार्य अनुराधा शास्त्रीको मुखारबिन्दबाट श्री रामकथा हुँदैछ। त्यसै गरी तीनवटा विषयमा नेपाल संस्कृत विश्वविद्यालय, सम्पूर्णानन्द विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयबाट आचार्य गर्नुभएका राघव उपाध्याय, राघव मौदल्य गुरुजीको मुखारबिन्दबाट नेपाल महात्म्यको कथा हुँदैछ। ऐतिहासिक कथा छ, भारतका ठुला ठुला सन्त महन्तको आएको हुन्छ। यहाँकै शब्द सापट लिए भने महाराज पनि सवारी हो होला। धेरै सबैको सहभागिता रहने एउटा विशाल कार्यक्रम छ। त्यो कार्यक्रममा चुलै निमन्त्रणा है, अहिलेदेखि छुट्याएर राख्नुहोस्। चैत महिनाको 17 देखि 25 गतेसम्म महाशिवरात्रि छ। महाशिवरात्रिमा आउन नछुटाउनु होला। महाशिवरात्रिमा हरेक तह र तब्काबाट सुरक्षा प्रबन्ध गरिनेछ। त्यसका लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले आवश्यक तयारी गरिसकेको छ। तपाईँहरूलाई चुलै निमन्त्रणा, आउनुहोला। यो पालि धेरै साधु सन्तहरू आउँदै हुनुहुन्छ। हाम्रो अनुमानले कम्तीमा 10,000 भन्दा बढी साधुहरू आउने हामीले पूर्वानुमान गरेका छौँ। तयारी भव्य भएको छ। यहाँले देख्नुहोला पशुपति रङ्गीन हुन थालेको छ, रङरोगन सुरु भइसकेको छ, विद्युतीय लाइटहरू जडान हुन्छ, विभिन्न किसिमका कार्य हुन्छ। तपाईँहरूको साथ रहोस्, समर्थन रहोस्, माया रहोस्, स्नेह रहोस्। सबैलाई एकपटक फेरि पनि चुलै निमन्त्रणा चैत 17 देखि 25 सम्म।
हस्, धन्यवाद यहाँलाई।